हाई साथीहरू, welcome to my vlog. आज चाहिँ हामी कहाँ अरे मनोकामनाको दर्शन गर्नलाई अनि अब सामानहरू किनेर हामी चाहिँ खोला, फर्स्टमा खोलामा पूजा गर्नुपर्ने हुन्छ। हामी खोला गइरहेछौँ। हामी चाहिँ दिदी, भेना अनि भाइ आएको। उहाँ चाहिँ मेरो दिदी।
हेलो।
आमा, उहाँ चाहिँ मेरो भेनाजु, ह्यान्डसम भेनाजु।
हाई।
हाई। झोला।
यता चाहिँ मेरो छोरा, यहाँ हेर भाइ। हाई भन्न हौ, के साह्रो हौ?
नमस्ते।
अम्मै नि त। अब हामी चाहिँ गयौँ। यसलाई चाहिँ के ढुङ्गा भन्छ?
सती ढुङ्गा भन्छ।
सती ढुङ्गा यहाँनिर हेर्न सक्नुहुन्छ। कतिजना अब आउँछु भनेर पनि आउन नसक्नु भएको उपलक्ष्यमा हेरिदिनु होला।
लु जाउँ।
लु। अब हामी त गएको मलेसिया अब।
हुन्छ।
आउनु भोलि पर्सि मेरो बिहेमा।
हस्। आउँदै आउँदै गर्नु।
ल।
कहिले काहीँ।
लु गएको ल। ओइ, गएको। चाइनिज, बाई बाई गरिदेऊ। Bye bye. सुँगुर थुतुनो बनाइदेऊ त, यता हेरेर। यहाँ हेर न, सुँगुर थुतुनो बनाइदेऊ त। अम्मै। गएको ल। बाई गरिदेऊ लु सबजना।
जानु, जानु हो।
बाई गर सानी।
बाई भन न कान्छी। बाई भन न।
गर न छिटो।
यहाँ बाई बाई अरे।
बाई बाई ल। Bye bye. By by बाजु।
ल, ल, बाई बाई, ल, ल। राम्रै हुनुहुन्छ हजुर, राम्रै।
लु गएको ल दादा। लु गएको ल भाउजू, बस्नु। गएको ल भाइ। लु बाजु। ओइ चाइनिज, बाई बाई गर। Chinese, bye bye.
जानु होस् भन।
आज बाटो लागेको? हाम्रो चाहिँ यस्तै छ है मामा घर। सब मामा घर हो, यहाँ भएको सबै मामा घर।
त्यहीँबाट।
बाजु।
कुमार मामालाई भान्जा त यत्रो भइसक्यो नि। कुमार दाइ?
त्यो चाहिँ हाम्रो ठुलो बाजु हो। सुले बाजु।
हामी चाहिँ कुन ठाउँ हिँड्ने कुन ठाउँ जाँदैछौँ अहिले?
हामी मनोकामना, के अरे, मनोकामना।
खोलाहरू आउँदा पनि नबगाउने हो क्या यहाँ।
ए, यहाँ हेर्न सक्नुहुन्छ, मेन मनोकामना चाहिँ यहाँ अरे।
पछि बर्खामा पानी धेरै हुन्छ नि त। उहाँ माथिसम्म पुग्छ, त्यही भएर घेरेको क्या।
अहिले चाहिँ पुरा उयो भएछ, पहिला चाहिँ यस्तो थिएन। त्यो पहिला अस्ति नै अनमोलको त्यो कपाल काट्ने हुँदाखेरि आउँदाखेरि पनि त थिएन नि त यो बनाएको नि।
यहाँ होइन, पर। पूजा गर्नुपर्छ पर।
यो त अलिक सुकेछ। यो चाहिँ अरुण खोला।
हो त भइरहेको छ त, हो त गर्नु नि। यो उठाउनु नि। पूजा गर्नु।
ए, पूजा।
आँटेको।
यसलाई पनि। सबैमा मजाले। अब यस्तो पानी गर्नु।
ओइ, ओइ, ओइ।
एउटा खिच्देऊ त हाम्रो। एक एक एउटालाई त्यो तिन फन्का घुमाउ न।
तिनै फन्का घुमाइदिएको पऱ्यो भगवान्ले एक मुष्टसँगले।
त्यही हो।
न। उयोलाई दिन्थेँ।
भगवान् उता छ अनि यता फर्काएर राख्छु, यसरी सिधा राख भनेको।
सुन्नुभयो?
अब यो त पल्टिन्छ जस्तो छ।
भगवान्को मर्जी नि त्यो त।
ढोग्नु। यता हेरेर हौ, ढोग्नु नि।
अलिक।
ओ, जा, कता हो? यहाँ भन्नु नि अब।
हामी चाहिँ फर्केको गाइज, अब घाम भएर।
अरुण वरुण, अरुण वरुण पूजा सकेर हामी फर्किँदैछौँ। अब हाम्रो यहाँ यो के अरे, यो मनोकामनाको यो हाम्रो ठुलो ढुङ्गाको हो के भगवान्, मनोकामना भगवान्को पूजा गर्न जाँदैछौँ।
अब कतिजनालाई आउन मन भएर पनि आउन पाएको हुँदैन नि त। अब यस्तो हेरेर यहाँ
यस्तो भगवान्हरू हुनुहुन्छ यहाँ।
अस्ति नै हामी आउँदा त पानीले त सबै कालो न कालो।
र यहाँ ल्या त्यो ढक्की। अझै भिजेन है।
अनि मजाले देखाएर रुख पनि देखाएर।
अघि देखाइसकेको यता।
मनोकामनामा चाहिँ यस्तो छ है। आउनु। यो चाहिँ कत्रो कत्रो बाढी आउँदाखेरि पनि नबगाएको अरे। अनि मनोकामना यहाँ पनि भगवान् हुनुहुन्छ।
अनि मोक्ष प्राप्तिको झोला, मोक्ष कसरी हुन्छ? भक्ति साधनद्वारा। हाम्रो मन के हुन्छ? सामान्य रूपमा हामी तेरो मेरो, ठुलो सानो, उच्च, यी सबै भेदभावमा हामी जगिरहेका हुन्छ। त्यसले गर्दाखेरि हाम्रो मनमा दुःखको कारण के के छ भन्दाखेरि भेदभाव। जब मनमा तेरो मेरो भयो, दुःख कारण फलानुले मलाई यसो गरेको, त्यसलाई म यसरी लडाइदिन्छु, उसलाई उसले गर्ने, यसमा योभन्दा माथि उठेर हामी र हाम्रो भन्ने चेतनालाई सदैव जागृत गरेर म र मेरो भन्दा उठ्नु पऱ्यो।
एक घन्टा घुमेर आउनु न।
हामी र हाम्रो भन्दाखेरि यो समदृष्टि, समानता प्राप्ति भयो। समानता भनेपछि ठुलो सानो उच्च निचो केही पनि रहेन, समान दृष्टिमा गएपछि हामीलाई उहाँको समान प्रेम प्राप्ति, जसरी सूर्यको प्रकाशले समान धरतीलाई ऊर्जित गर्नुभएको छ, त्यसै गरी समभाव राखेर हामीले आफ्नो कर्म गर्न सकियो भने अन्तिम समय हाम्रो मोक्षद्वार। हाम्रो लक्ष्य त मोक्षको लागि हो नि त। हो, मोक्ष चाहिँ कसरी हुन्छ? होला नहोला आफ्नो ठाउँमा छ, तर टार्गेट चाहिँ त्यहाँ राखेर हामीले भगवान् उहाँ माथि हुनुहुन्छ, आमाले हात यहाँ दिनुभएको छ, होइन? हामी भिरको बाटोमा छौँ, आमा मलाई यस्तो पीडा, दुःख कष्ट पीडा व्यवधान यस्ता छन्, मेरो सामना गर्ने बाटो देखाउनु नभनेसम्म उहाँ हेरिरहनुहुन्छ। आमा भने जब पुकार विचलित भएर हामी पीडाले पुकार गर्छौँ, उहाँले हात समाएर आफ्नो चरणमा पुर्याउनु, उहाँको चरणमा पुगेपछि हाम्रो मन स्थिर हुन्छ, सत्यताको बोध हुन्छ। अनि ओहो मैले यसो गर्नुपर्ने छ, ज्ञान प्राप्ति भएपछि हाम्रो नयाँ जीवनको सुरुवात हुन्छ। यसरी हाम्रो जीवनको दर्शन र पृथ्वीको नक्सा चित्राङ्कन भनेको आकाशमा उड्ने काग, चार खुट्टाले हिँड्ने गाई, दुई खुट्टा मान्छे, दुई खुट्टाले हिँड्ने हाँस पन्छी, जलमा बस्ने डल्फिन, होइन? सर्पका दाँतहरू छन्, यी सर्पका दाँतहरू, नागै नागहरू हुन्छ। उहाँ झन्डा भए सूर्य चन्द्र झन्डा, हेर बाबु, सूर्य चन्द्र झन्डादेखि शङ्ख, सूर्य चन्द्र झन्डा, शङ्ख, त्रिशूल, धनुष, बाण, गदा, ज्वालामुखी भएर पृथ्वी नारायण शाहले माता मनोकामनाको मार्गदर्शनद्वारा एउटा नेपाल एकीकरण भए पश्चात यी सबै कुराहरू राष्ट्र झन्डा, गाईदेखि लिएर अनेक जाति, अनेक धर्म, अनेक संस्कृतिको साझा फुलबारी भनेर धारणा गर्नुभएको भावना, अनेकतामा एकता। सम्पूर्ण नेपालको परिचय, विश्व परिचय। जय श्रीराम, जय मनोकामना। प्रसीद प्रसीद माता जगतोऽखिलस्य प्रसीद।
हुन्छ, मैले ढोकिसकेँ।
देवी चराचरस्य या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु ज्ञानरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु लक्ष्मीरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु श्रद्धारूपेण संस्थिता नमस्तस्यै नमस्तस्यै नमस्तस्यै। ओम श्री मनोकामना। अब धुप बालिसक्नुभयो?
धुप बाल्नुपर्छ?
ओमकार गर्नु।
म चाहिँ घन्टी बजाउने। देब्रे हातले बजाउनै आउँदैन फेरि।
देवा के महादेव महादेव माता के, विष्णु माता के, महालक्ष्मी महासरस्वती माता के।
जय। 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 जय।
यही गाँठो बाँधिदेऊ।
हो, त्यसै।
जस्तो भए पनि नखुस्किने गरेर गाँठो बना न।
खुस्किने गरी।
भोलि पर्सि राम्रो भएर आउँदाखेरि चाहिँ ठुलो ल्याउनु भन्नुभएको।
बाजेले भनेको थियो नि।
अब मेरो छोराले छोराले के के ल्याउँछु भनेछ।
मलाई पनि सम्झाउनु नि फेरि, बिर्सिन्छु नि म त बिर्सिहाल्छु खुस्केको म त।
मेरो छोराले के के ल्याउँछु भने चाहिँ अब उसैलाई थाहा होला नि।
ल ल, हामी चाहिँ अब यहाँनिर के अरे जमुनाको मनोकामना यहाँनिर चाहिँ पूजा गरेर निस्केको अब माथि।
घन्टी नबजाउनु अरे, पस्दाखेरि बजाउनु।
अँ। ए, बुझ्नुभयो नि कति कुराहरू।
Sorry, sorry, sorry.
ल, हामी चाहिँ अब हिँडेको अगाडि, अब ऊ माथि छ अलि एक ठाउँ पूजा गर्नुपर्ने, तर ओभर गर्मी।
कालो पो देखिँदो।
अन्त तिमी गोरी छौ त भाइ।
यो त
सक्यो त ढुङ्गा।
बिहान खोइ सलाई।
सलाई त यहाँ छ र भेनाजु?
छ नि।
भगवान् चाहिँ देवी हुनुहुँदो रहेछ कि। मलाई मनमा त लागेको थियो।
यता चाहिँ के भन्छ?
छिटो आइज।
यता चाहिँ के भन्छ? यता चाहिँ के भन्छ?
मनोकामना मन्दिर।
मनोकामना मन्दिर।
मेन मनोकामना चाहिँ के हो?
त्यहाँ हो, अनि यो बनाएको क्या पछि त्यो पानी पूजा गर्नु नसकेर।
ए, बुझ्नुभयो नि साथीहरू, पहिला त्यहाँ अरे ढुङ्गा भएको ठाउँमा, अनि त्यहाँनिर चाहिँ पूजा गर्न अब पानी परेको बेला डुबान भएर चाहिँ त्यसको शाखा चाहिँ यता बनाउनु भएको रहेछ।
डुबान
शाखा भन्छ होइन अब यसलाई? के के?
शाखा होइन, मेनै जस्तो हो।
ए, मेनै जस्तो हो। ए, अब
उहाँको यहाँ सार्नु भएको।
ए, तर्से नि बोतल छ।
साधु सन्तको भी कुछ भेटी देके जाने का।
ला भेटिँदाखेरि भन्दा त अहिले।
अहिले सर सकेर आउँछौँ है। यति हिँड्दै जिन्दगी।
यता हेरौँ।
अलि अगाडि जानु नि भाइ, अलि अगाडि चाहिँ जान। हो, त्यसरी केही हुँदैन।
भन्नु।
अब चाहिँ हामी लाग्दैको पूजा गरेर
यताबाट
अन्तिलाई अन्तिदी।
लु, राम्रोसँग बस्नु, हामी चाहिँ गएको।
हामी चाहिँ बाई बाई। अब लाग्दैको अर्को ठाउँमा भ्लग आउँछु ल।
ल।
भाइको छोरी, ए ऊ।
सानो दुइटा म्यासेज।
सानीलाई मैले धेरै मिस गरिरहेको छु। अब जे जस्तो भए पनि आउन पाइनँ होइन। सानीको छोरालाई चाहिँ के भन्छ, धेर दुख बिमार नहोस्, आँखा साखा नलागोस्। सानीको छोरा धेर बिमारी हुन्छ, अब त्यही भन्नु होइन, त्यति नै हो।
आँखा लागेर, आँखा लागेर। धन्यवाद।
धन्यवाद।
कता छिर? उता छिर्नु हो माथि? खोइ ला। ए, यता अगाडि चोक छ। एयरपोर्ट उता गयो। अब अहिले यसमा यो एयरपोर्ट उकालो अहिले यो उकालो चढाएर चाहिँ यहाँ अब स्पिड जमाएको यहाँ कला हेर्न सक्नुहुन्छ, राइडर जमाएको।
स्कुटी चढ्न मान्दैन।
अनि ला, यो निकालेको तपाईँले? ए, होइन।
डाँडा डाँडा काँडा। हजुर, कसलाई?
हामी चाहिँ यहाँ के अरे यो अक्करको भिरमा आएर यहाँ पूजा गर्न आँटेको।
अक्करेश्वर महादेव।
भिड पनि देखाइदिन्छु ल। यहाँ हेर्नु न भिड यस्तो, यसलाई चाहिँ भन्छ अक्करको भिड है। यो चाहिँ हाम्रो यता मामली दादाहरू यहाँ खसिसकेपछि चाहिँ यहाँनिर यो मन्दिर बनाएको थियो क्या। बनाएको त्यसपछि चाहिँ हाम्रो दादाहरू खसेपछि चाहिँ अनि दादाहरूको त्यसमा चाहिँ यो बनाइदिएको एउटा फलैचा बस्ने। अनि यहाँनिर चाहिँ यस्तो छ यो खस्न चाहिँ अब कता खसेको त्यो चाहिँ मलाई थाहा भएन, तर यस्तो छ क्या भ्यूहरू हेर्न पनि डर लाग्छ हौ मलाई त। यस्तो छ मन्दिर, यतैको बनाइदिनु भएको रहेछ। के हो? मन्दिर चाहिँ बनाइदिनु भएको, यहाँ भेनाले पूजा गर्नुहुँदैछ। अनि यहाँनिर माता छ भनेपछि त अनि माताको पो राख्नुपर्ने त नि अनि दिदी। यहाँ चाहिँ यस्तो छ, मलाई त कस्तो छेउछेउ जान पनि डर लाग्छ यार, यस्तो छ यस्तो। अक्करको भ्यू। अक्करको भ्यू होइन, अक्करको भिड चाहिँ हो यो। भाइ, त्यता लड्न है।
यो खाँदा त के हुँदैन नि?
के हुँदैन, अहिले बोकेर हिँड्नु, आन्टीले के भन्छ, म त डर लाग्छ फेरि।
हामी चाहिँ यो तोङमा खान आँटेको।
हामी अब कता हो?
यो रोक्नु नि। यो तोङमा खानु। देउरालीको चिसो चिसो हावाले। हजुर।
हामी चाहिँ अब कहाँ अरे त?
यो हिले।
हिलेदेखि, ठाउँको नाम पनि थाहा हुँदैन गाइज होइन। हिलेदेखि अब धनकुटातर्फ लाग्दैछु। पेट्रोल चाहिँ फेरि कसम नपाएर यहाँनिर हामीलाई विरोध हुने बेलामा छ। दुईवटा मात्रै छ लाइट। हामीहरू अब
लाग्दिएको।
लाग्दिएको सर।
तपाईँ थुक्नु कि म भिडियो मात्र हान्छु।